साथीहरू नमस्ते, हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आशा गर्छु भगवानको कृपाले हजुरहरू सबैलाई सन्चै होस्। म भगवानसँग यही प्रार्थना गर्छु। र आज म स्पेसली हजुरहरूलाई एउटा युट्युबको बारेमा केही नयाँ जानकारी मसँग आएको छ, त्यही भएर हजुरहरूमाझ फेरि पनि म आइसकेको छु। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि एउटा लाइकको बटन दबाइदिनुहोस्, किनकि लाइक र हजुरहरूको सब्सक्राइबले मेरो मनोबल अझै बढ्नेछ र युट्युबमा यसरी नै म काम गरिरहेको हुन्छु। सर्वप्रथम त युट्युब हजुरहरूले खोलिसकेपछि भनेको हजुरहरूको युट्युबको जो थम्बनेल हुन्छ, भिडियो बनाइसकेपछि थम्बनेलको बारेमा म केही कुरा गर्छु। थम्बनेल एकदम जरुरी छ, किनकि भिडियोमा थम्बनेल हजुरहरूको थम्बनेल राम्रो भयो भने केही अब दर्शकहरूले हजुरहरूको भिडियोलाई क्लिक गर्नेछ र यसरी नै युट्युबले प्रोभाइड गर्छ र अगाडि बढ्न सक्नुहुन्छ। थम्बनेल जो छ, एउटा एप्स आउँछ, हजुर सुन्नुहोस्, कानमा एप्स गरेर छ, यो एप्स डाउनलोड गर्नुहोस् र यो एप्सबाट हजुरहरूको ब्याकग्राउन्ड जति पनि छ त्यो तपाईँहरूले हटाउन सक्नुहुन्छ। र क्यानभा एप फ्री पनि छ र पैसावाला पनि छ। म चाहिँ फ्रीवाला युज गर्छु, किनकि अहिले म युट्युबमा जे होस् मेरो अर्निङ भएको छैन, त्यही भएर हो। र दोस्रो कुरा म के भन्छु भने 2025 को एल्गोरिदम हजुरहरूलाई थाहा छ, चेन्ज भइसकेको छ युट्युबमा। त युट्युब आफै पनि हजुरहरूको भिडियोलाई ग्रो गर्छ। मेरो यही हो, म यही नै चाहन्छु हजुरहरूले जति पनि नयाँ युट्युब च्यानल खोल्नु भएर भिडियो लाउँदै हुनुहुन्छ भने निरन्तरता लाउनुहोस् र निरन्तरता भिडियो बनाएर अपलोड गर्नुहोस्, किनकि एक न एक दिन हजुरहरूको च्यानल ग्रो हुन्छ। मेरो भनाइ, मेरो विश्वास छ एउटा, र युट्युबले यही भन्छ। अनि जति पनि युट्युबमा काम गर्ने इच्छुक नयाँ नयाँ हुनुहुन्छ, नयाँ नयाँ जति पनि नयाँ नयाँ आउनुभएको छ, हजुरहरू सबै राम्रोसँगले काम गर्नुहोस्, किनकि मेरो भिडियोहरू पछाडि पनि छन्, त्यो भिडियोहरूलाई पनि हेरिदिनु होला। र अर्को कुरा म के भन्छु भने जस्तै युट्युब सर्ट्समा भनेको कस्तो हुन्छ भने हेर्नु, सर्ट्समा भनेको युट्युब वाच टाइम पुरा हुँदैन, किनकि धेरै टाइम लाग्छ र वाच टाइम पुरा हुनको लागि तपाईँको 10 मिलियन लगभग 3 मिलियन भ्युज आउनुपर्ने हुन्छ, हेर्नुहोस्। र मेरो चाहिँ अब म चाहिँ सर्टमा काम गर्ने भएर होला मेरो वाच टाइम अहिलेसम्म पुरा भएको छैन र सब्सक्राइबर पनि एकदम कम छन्। र म पनि काम त गरिरहेको छु, मेहनत त गरिरहेको छु। कहिले मेरो भिडियो राम्रै क्लियरै आउँछ, राति भिडियो बनाएको हुन्छु, कहिले बिहान बनाएको हुन्छु त क्लियर आएको हुन्छ। हेर्नुहोस्, यस्तै हो। अब मेरो पर्सनल कन्टेन्ट छैन, हेर्नु, म यस्तै हो बोल्ने, म यसरी नै बोलिरहेको हुन्छु। र म एजुकेसन लाइन पनि मैले चुनेको छैन, म सिर्फ कमेडी चुनेको मान्छे र कमेडी कन्टेन्टहरू अब म पनि बिस्तारै बिस्तारै बनाउँदै अपलोड गर्नेछु। हजुरहरूको साथ सपोर्ट मायाले म पनि अगाडि बढिरहेको छु। यसरी नै माया, यसरी नै सपोर्ट गरिदिनु होला। हजुरहरूले जति पनि माया मलाई दिएर अगाडि बढ्नको लागि एउटा खुड्किला बनाइदिनु भएको छ, यो वेस्ट जान दिन्न। हजुरहरूको सपोर्ट साथ जति पनि छन्, बरु मेरो आफ्नो गाउँको साथीभाइहरूले मेरो भिडियो, मेरो च्यानललाई इग्नोर गर्छन्, होइन? यस्तै हो, हेर्नु, यसरी नै चल्छ, अब चलिरहेको छ, के गर्ने, किनकि अगाडि बढो यो भनेर खुट्टा तानिदिनेहरू धेरै हुन्छन्। हेर्नु साथीहरू, म चाहिँ त्यही भन्छु। त्यही भएर मान्छेले जति पनि जे होस् काम गरेर होस्, चाहे जे गरेर भए पनि अगाडि बढ्न खोजिरहेको हुन्छ, खुट्टा तान्ने हजारौँ हुन्छ। त्यसलाई तपाईँहरू पन्सिँदै त्यसलाई त्यागेर तपाईँहरू अगाडि बढ्नुहोस्, म यही चाहन्छु। बोल्न केही परेन, हजुरहरूको भिडियोको कन्टेन्ट र क्वालिटी राम्रो छ र यसरी नै म जस्तै बोल्न सक्नुहुन्छ भने नि ठिक छ, हेर्नुहोस्। र नयाँ नयाँ जति पनि हुनुहुन्छ युट्युबमा आउनुहोस्, काम गर्नुहोस्, एक न एक दिन च्यानल ग्रो अवश्य हुन्छ भन्दै आजको भिडियो मेरो कस्तो लाग्यो हजुरहरूलाई एकपल्ट कमेन्ट गरिदिनुहोस्, किनकि मेरो जति पनि सब्सक्राइबर छन् नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि छन् मलाई लाग्छ, तर कसैले मेरो च्यानल मेरो भिडियोमा कसैले पनि लाइक गरेका छैनन् र कमेन्ट गरेका छैनन्। मेरो भिडियो क्वालिटी नराम्रो भएर होला। हेर्नुहोस्, राम्रो दिने एकदम कोसिस गर्नेछु। ल है त साथी हो, अर्को भ्लगमा मिल्छु, तब तकको लागि जय नेपाल, जय हिन्द। नाइस।